मेरो अन्डरमा आउँछौ भने आऊ, नभए एकता हुँदैन भनेर स्पष्ट भनेको छ। यताबाट यिनीहरूको अध्यक्ष प्रचण्डले के भनेको छ भने ओली बाहेक जोसुकै आओस् हामी एकता गर्न तयार छौँ। अहिले कम्युनिस्टहरूको हालत पतला भएको हुनाले, चिन्ताजनक भएको हुनाले हामी कम्युनिस्टहरू मिल्नुपर्छ भनेर देव गुरुङले भनेपछि तपाईँहरू ओलीलाई हटाउनुहोस्, हामी तपाईँहरूसँग मिल्न तयार छौँ भनेको हो नि त। भनेपछि दुईटा कम्युनिस्ट नेताहरूको ठुलो समर्थन पाएको छ। एउटा कुरा त्यो बुझ्नु। अर्को कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने ओलीजीले नाम नलिकन भारतलाई मन परी भन्नुभएको छ। मलाई रोक्ने पनि उही हो, हटाउने पनि उही हो, हाम्रो जनता जग्गा जमिन कब्जा गर्ने पनि उही हो, हामीहरूलाई बिगार्ने पनि भारतै हो भनेको छ। र यतापट्टि चाइनालाई के भनेको छ भनेदेखि त्यति हुँदा हुँदै पनि मैले चाइनासँग के अरे नाका खोल्ने के अरे सहमति गरेँ, सन्धि गरेँ, अरू सबै चिज चाइनासँग सबै हाम्रो नाकाहरू खोल्नुदेखि लिएर अरू व्यापारिक सन्धिहरू गरेँ, एग्रिमेन्ट गरेँ, मलाई बचाउन चाहिँ चाइना आएन भनेर भनेको हो नि त्यहाँ। त्यसको अर्थ राजनीतिक अर्थ अघि भनेपछि उहाँलाई चाइनाको पनि समर्थन रहन्छ, भारतको पनि समर्थन रहन्छ। उहाँले गर्न खोजेको के थियो भने निर्विरोध भएर एमालेको नेता हुन खोजेको थियो। त्यति भएपछि कम्युनिस्टहरूको चाहिँ प्रतिनिधित्व मैले गर्छु, यहाँ त कम्युनिस्ट झुकाव चाहिँ बेसी छ नेपालमा, त्यस कारणले म नै सर्वमान्य नेता हुँ भनेर देखाउन खोज्नु भएको थियो। त्यो चिज भारत र चाइनाले उहाँलाई साथ दिएको छैन भन्ने कुरा त स्पष्ट भयो। भनेपछि भारत र चाइनाले पनि ओलीलाई समर्थन दिएको छैन। यस्तो अवस्थामा भू राजनीतिमा जुन शक्तिको आड उहाँले गर्नुभएको छ, उहाँले अमेरिकालाई त केही भन्नुभएको छैन, होइन?
छैन।
भनेपछि अमेरिकनहरूले नै यिनीहरूलाई टिकाइराखेको छ भन्ने हामी जुन कुरा गर्दै थियौँ त्यसको पुष्टि भएको छ। यो त मान्नुहुन्छ तपाईँ अघि। अब अमेरिका चाहिँ C5मा गइसक्यो, ऊ त चाइना, भारत, रसिया र जापानको के अरे उसमा गइ शरणमा गइसक्यो। उसले G7 छोडेर यता आउन थालिसकेपछि मोदीले ट्रम्पको यो प्रस्तावलाई ठाडै इन्कार गरिदिएको छ। तपाईँ अब शान्त र वर्ल्ड अर्डर, वर्ल्ड पिस र वर्ल्ड अर्डरमा हामीले सँगै काम गर्नुपर्छ भनेर जवाब दिएको छ नि। पिस भनेको शान्ति, अर्डर भनेको स्थिरता। अब अस्थिर राजनीतिले दुनियाँलाई नोक्सान पुऱ्यायो। अब दुनियाँको हरेक देशमा शान्ति र स्थिरता हुनुपर्छ भनेपछि शान्ति र स्थिरताको विरोधी को देखियो? यही 12 बुँदे देखियो। किन 12 बुँदे देखियो भने यो एन्टी परिवर्तन हो, परिवर्तनको विरोधी हो। यङ जेनेरेसन जसको आधारले देश बन्छ त्यसको विरोधी हो। अनि यसले चाहिँ फ्युचरलाई चाहिँ रोक्ने भयो। हिजो त्यहाँ जस जसले भाषण गरे, कसैले भने त हामी अब यो चुनावमा यङ जेनेरेसनको विषयमा भविष्यको लागि मात्रै हामी काम गर्छौँ, त्यसैमा हाम्रो पनि देशको भविष्य छ भनेर कसैले भन्ने हिम्मत गर्यो भनेपछि त्यहाँ जति त्यो मञ्चमा थिए ती सबै तपाईँहरूको विरोधी हो।
अनि लिङ्गदेनले त संविधान मरिसक्यो, अब यसलाई बिउताउने काम नगरौँ भन्ने अभिव्यक्ति दिए।
होइन, तर उसले के भन्यो भनेदेखि ऊ गरौँ के सर्वपक्षीय मिटिङ गरेर सबै पक्षलाई राखौँ भनेको। उनले पनि मेरो पनि जमिन खुस्किसक्यो, टेक्ने ठाउँ छैन, मलाई पनि टेक्ने देऊ, यो सबै मिलाएर राजालाई पनि ल्यायो भनेदेखि अनि भू राजनीतिको ब्यालेन्स मिल्छ भन्न खोजेको हो, हो कि होइन? अब तपाईँ भन्नुहोस्, जनताले यिनीहरूले गरेको निर्णय मान्छ भने के आधार? 24 गते त यिनै जनताले 3 करोड जनताले फालेको हो नि यिनीहरूलाई। त्यो फालेको शक्तिसँग 3 करोड जनता सम्झौता गर्न जाँदैन, त्यो चाहिँ सबै नेताले बुझ्नु।
अब जुन किसिमले बन्द सत्रको चहल पहल छ यतिखेर एमाले महाधिवेशनभित्र, त्यहाँ तपाईँले भने जस्तै ओली पक्ष हार्ने नै हो भने तपाईँले बारम्बार भन्नुहुन्छ 3वटा यामको प्रयोग हुन्छ त्यहाँ, मनी, मसल र म्यानुपुलेसन, त्यसतर्फ ओली प्यानल उत्रिने सम्भावना कति छ?
त्यो हिजै देखियो, त्यो जुन भद्दा प्रदर्शन भयो, त्यो तामझाम देखियो नि त, जनता खान पाएका छैन, जनताको सम्पत्ति लुटिएको छ, महँगीले किन्न सकेका छैन, गोजीमा भएको पैसाले छाक टरेको छैन, त्यहाँ त्यत्रो जुन तामझाम भयो त्यही हो मनी।
लगभग कति खर्च भयो होला उद्घाटन सत्रमा, आकलन गर्न सकिन्छ?
मेरो विचारमा 20,000 भन्दा 20 करोडभन्दा बेसी नै खर्च भएको छ, 20 करोड।
कार्यकर्ता उतार्नेदेखि त्यहाँको तामझाम
तामझाम त्योभन्दा कम खर्च भएको छैन। त्यो पैसा कहाँबाट आएको त्यो पनि अघि मैले जनताले बुझिसकेको छ।
भन्यो।
मनी त्यहाँ प्रयोग भएकै छ होइन, के केमा प्रयोग गर्छ, खान, लाउन, बस्न, पिउन, सुरा सुन्दरी सबैमा खर्च हुन्छ। त्यो अझै खर्च, अझै 2 दिनको खर्च बाँकी छ। यिनीहरूलाई ल्याउनलाई एकजना ल्याउनलाई 1000 भन्दा कम भएको छैन। 1000मा 1000 ल्याएर आउँदाखेरि 10 लाख हुन्छ, 10,000 ल्याएर आउँदाखेरि 1 करोड हुन्छ तिनीहरूको त्यो खर्च। त्यस्तो 10,000 मान्छे, कमसेकम पनि 2,500 मान्छे त आएका छन्। तिनीहरूलाई केही नभए पनि तपाईँको 2-3 करोड रुपियाँ त्यो खर्च हुन्छ। हिजोको तामझाममा त्यहाँ केही नभए पनि 3-4 करोड रुपियाँ खर्च, 5 करोड रुपियाँ खर्च भएको छ। यही नै 7 दिनको यिनीहरूको दिनको खर्च 5 करोडभन्दा कम हुँदैन। होटलको खर्च छ, खाना छ, लाउन छ, बस्न छ, सुरा छ, सुन्दरी छ, सबै चिज छ। यो चिजको सबैले देखिसके, यिनीहरूसँग केही छैन, हामीलाई लुटेर यो गरेको हो भन्ने कुरा त स्पष्ट भइसक्यो। त्यसमा तपाईँले भनेको जुन प्रश्न हो कि मनी त तपाईँले देखिहाल्नु, अब मसल भनेको चिज के त भने त्यहाँको हुङ्कार म अब पुनर्स्थापित गराउँछु, त्यस कारणले मलाई भोट देऊ, त्यो हो मसल। मसलको मतलब त्यही हो। तिमीहरू अगर गयो भने तिमीहरू खत्तम हुन्छौ, मसँग आऊ, मसँग शक्ति छ, पैसा छ, तिमीहरूलाई म पार लगाउँछु, मसँग बस्यौ भने मात्रै तिमीहरूको भविष्य छ, नभए छैन भनेर यो नीति गरेको हो र त्यसैमा पूर्णबहादुरलाई पनि समर्थन गर्न लगाएको हो नि त, हो कि होइन? कङ्ग्रेस र हामी एक ठाउँमा छौँ भनेर त्यो हो मसल। अब रातभरिमा फकाउनु पर्नेलाई फकाउँछ, किन्नु पर्नेलाई किन्छ, सम्झाउनु पर्नेलाई सम्झाउँछ, कोष दिएर हुन्छ, लोभ दिएर हुन्छ, नभएदेखि तर्साउँछ, धम्काउँछ। त्यसको लागि त
तर मत त सुरक्षित त्यहाँ हुन्छ नि हैन, संरक्षणमा।
त्यही त म भन्छु, म त्यो हो। अब म्यानिपुलेसन के हुन्छ तपाईँ हेर्दै जानुहोस्। हार्ने जब लक्षण देखिन्छ त्यहाँ के अरे भोटर कतातिर गयो, गाई गुई थाम्नु भयो भने त्यहाँ कम्युनिस्टहरू के गर्छन्? तपाईँले चितवनको मेयरको चुनावमा रेणु दाहाल हार्ने भएपछि त्यहाँ मतपत्र च्यातेर निलेको पनि काण्ड त थाहा छ नि, अनि फेरि रि गर्यो। त्यस कारणले त्यहाँ एउटा चिजको चाहिँ त्यहाँ एमालेका नेताहरू, त्यहाँका जो पार्टिसिपेन्ट छन्, जो भोटर छन्, तिनीहरूले एउटा चिज के ध्यान गर्नु भने त्यो म्यानिपुलेसन भनेको मतलब त्यहाँ बिछोड्न चाहिँ नदिनु।
बिथोल्ने प्रयास हुन्छ त्यहाँ।
हुन्छ हुन्छ, म त्यो देख्दैछु। किनभने सबैतिरबाट उहाँले उहाँको बडी ल्याङ्ग्वेज पनि पोजिटिभ छैन होइन। उहाँ अगर ढुक्क भएर त्यहाँ म जित्छु भन्ने उहाँलाई भएको भए उहाँले के भन्नुहुन्थ्यो? मैले जति ओलीलाई चिनेको छु, अब आउने नेतृत्वले तपाईँ यङ जेनेरेसनको भविष्य र वर्तमानलाई ध्यानमा राखेर 21औं सदीको टेक्नोलोजीको आधार मानेर हामीसँग भएका रिसोर्सेसहरूले हामी नयाँ युगमा जान्छौँ र भू राजनीतिका हाम्रा दुईटा छिमेकी हातेमालो गरेर विकासको पार्टनरको रूपमा हामी सहभागी हुन जानेछौँ र चुनावमा लड्नेछौँ भन्नुहुन्थ्यो उहाँले। तर उहाँले के देख्नु भएको छ भने यी पनि म्यानिपुलेट गर्नुभएको छ। उहाँले यो जुन कङ्ग्रेसको जुन प्रमुख सचेतकले जुन दर्ता गर्यो, रिट दर्ता गर्यो, त्यसलाई आफ्नो शक्ति मानेर हेऱ्यौ, कङ्ग्रेस पनि मौकामा आइसकेपछि हामी 2/3 लगभग नजिक भएका चाहिँले चाहिँ हामीले चाहिँ पुनर्स्थापित मागेका छौँ, त्यस कारणले पुनर्स्थापना हुन्छ, त्यस कारणले मलाई भोट देऊ भनेको हो नि त। त्यो त्यसमा एउटा पनि पार्टीले पुनर्स्थापनाको विरोध गरेको छैन
त्यहाँ सहभागी
त्यहाँ सहभागीको हिसाबले। भनेपछि त पूर्ण हाउसले चाहिँ पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ जनतामा जान सबैजना डराएको छ भने त्यो पनि एउटा चाहिँ तपाईँले व्याख्या गर्न सक्नुहुन्छ।
अब त्यो पाटोबाट हेर्दा त्यसो फेरि अब हिजै उहाँको अभिव्यक्ति हेर्नु भने चुनावमा जान हामी डराउँदैनौँ, हामी बहुमत ल्याउँछौँ भनेर त्यो दाबी पनि गर्नुभएको छ अर्कोतर्फ।
त्यसलाई इम्फेसिस दिएको छैन नि, जति जोड लगाएर यो पुनर्स्थापित हुन्छ, कानुनले दिन्छ, यो सरकार गैर संवैधानिक हो, संविधान बचाउनुपर्छ, सर्वोच्चले पनि यसलाई जिताउँछ, हामी पुनर्स्थापित गरेर नै ल्याउँछ भनेर 2 मिनट जति ओजन राख्न सक्नुहुन्थ्यो आफ्नो शब्दहरूमा ती सबै युज गर्नुभएको छ। चुनावमा जाने बेलामा त उहाँले एउटा बहाना खोजिसक्नु भएको छ नि, त्यो हतियार वापस नआउन्जेलसम्म, त्यो के अरे भागेका चाहिँ जुन अपराधीहरू छन् तिनीहरूलाई जेलमा फेरि वापस नल्याउन्जेलसम्म हामी चुनावमा जाँदैनौँ त भनिसक्नु हो नि, जुन चिज असम्भव छ। 64 को चुनाव संविधान सभाको चुनावमा माओवादीले के भनेको थियो? हतियार त सबै बुझाएको त थिएन, त्यहाँ त 3000 भन्दा बेसी हतियार कम थियो नि त शिविरमा बुझाउनेमा त। त्यो चाहिँ बगाएर आगोले डढायो भनेर भनेको थियो कि थिएन माओवादीले? त्यही चिज अहिले त्यो भन्दाखेरि त चुनाव त रोकिएन। माओवादी जस्तो भर्खर जङ्गलबाट आएको, हिंसाबाट आएको पार्टीसँग चाहिँ उहाँहरू चुनावमा लड्न जान सक्ने यी अपराधी अहिले बोर्डर पार गरियो, नेपालमा भएन समात्छ, नेपाल पारी गइदियो भने समात्छ कसैले? त्यसको मतलब चुनाव हामी हुन दिँदैनौँ भनेको हो नि त। अनि कहाँबाट विश्वास आयो त?
अनि उहाँ त फेरि अहिले केन्द्रीय कमिटीमा नि कडा रूपमा प्रस्तुत हुनुभएको छ, जसले चाहिँ यो 23 गते र 24 गतेको आन्दोलनपछि जो अभिव्यक्ति ओलीको राजीनामा अथवा ओलीको बयान दिने कुरा गरेकोतर्फ इङ्गित गर्दै अरूको एजेन्डा बोकेर हिँड्ने भनेर उहाँ एक किसिमको आक्रोश पोखिरहनु भएको छ।
आक्रोश कसले भोग्छ? आक्रोश कसले भोग्छ? जो कमजोर हुन्छ, जसले तर्क दिन सक्दैन, जसमाथि अर्काको विश्वास छैन, तपाईँलाई डराउने धम्काउने, त्यो धम्काउने भन्दैछु त नि, मसल र मनी तैँले सुरु भइसक्यो नि।
सुरु भयो त्यो, अब
त्यो धम्काउनु भनेको त्यो हाउसभित्र धम्काएको, हिजो पनि धम्काएको, तर त्यो जनता अगाडि भएको हुनाले अलिक स्वर मलिन थियो। अहिले त्यहाँ बसेर तिमीहरू गएन भने यो तिमीहरूलाई यो के अरे हलबाट बाहिर निक्लिँदैन भनेर भनेको हो नि त। तर उहाँहरूले के बुझ्नु भएको छैन भनेदेखि जसरी 24 गते सबैको भागाभाग भएको थियो, त्यस्तै हरेक 3 करोड जनताले त्यहाँ यदि बिथोलियो भयो, बिथोलिने र मसल देखाउनु भयो भने अर्को पक्ष परिवर्तन खोज्ने पक्षमा जनता हुन्छ।
पार्टी फुट्न सक्छ एमाले?
पार्टी त फुटेकै छ नि,
होइन, दुई चिरा हुनसक्छ, जस्तो माधवको हाल भयो, जस्तो भीम रावलको हाल भयो, त्यस्तै ईश्वर पोखरेलको हालत हुनसक्छ। हुन त उनले म पार्टी छोड्दिनँ भनेर भनिसकेका छन्, स्पष्टीकरण दिएका छन्, हारे पनि।
त्यो हुन्छ होइन। त्यो आउने त्यो टाइम नआइकन ईश्वर पोखरेल के अरे माधव नेपालहरूले पनि धेरै खिचातानी भइसकेपछि अनि पार्टी छोडेका हुन् नि त। त्यसमा त सर्वोच्चले त्यो पार्टी त्यसलाई पार्टी फुटेकोलाई वैधानिक नमानिदिएको भए त माधव नेपाल र यिनीहरू त अप्ठ्यारोमा थिए नि त, थियो कि थिएन माधव नेपाल 10 जना त।
यो पछिको खेल हो। अहिले के भएको छ भने उहाँ बलियो भएको भए उहाँ त्यसरी प्रस्तुतै हुने थिएन। म ढुक्क छु भनेर भने म तपाईँसँग किन न्यु खोज्छु भन्नुहोस् त, तपाईँलाई किन तर्साउन खोज्छु? मैले तपाईँसँग सही डिल गरेको छु भनेर भने तपाईँलाई तैँले गरिनस् भनेदेखि तँलाई खबरदार भनेर मैले किन भन्नुपर्ने थियो? साथ ठुलो स्वरले किन जे जे गर्छौ गर भाइ, आफ्नो तरिकाले जाऊ भनेर म ढुक्क परेर बस्थेँ। उहाँ ढुक्क हुनु भएकै छैन। उहाँलाई अहिले डर छ। उहाँलाई के डर छ भने उहाँले दिएको धम्की, उहाँले दिएको लोभ, त्यसले काम गरिराखेको छैन। दुईटा जुन सन्देश, एउटा देव गुरुङको तर्फबाट जुन नयाँ नेपाली कम्युनिस्ट पार्टीले दिएको सन्देश, विद्या भण्डारीले दिएको सन्देश र भू राजनीतिले अहिले दिएको सन्देश त सबै कार्यकर्ताले त बुझिराखेका छन् नि, सुनिराखेका छन् नि, हामी बोलिराखेका छौँ नि त। न्युज त उनीहरू पनि सुन्छन् नि त, म पनि न्युजैबाट विश्लेषण गर्ने त हो नि। के मूर्ख छन् त सबै एमालेहरू? सबै महेश बस्नेत नै जम्मा गरेको छ त यो 6.5 लाख, यो 2268 जुन त्यहाँ सहभागी छन् यो चुनावमा नेतृत्व छान्नेमा, ती सबै मूर्ख छन् त।
होइन, महेशले त एका बिहानै हालिसके भक्तपुरको समर्थन ओलीलाई भनेर।
भक्तपुरको समर्थन होइन, त्यो महेशको चाहिँ भन्नु नि, भक्तपुरको समर्थन भएको भए भक्तपुरमा 30,000 मात्रै मान्छे थिए त।
2 नम्बर क्षेत्रबाटै लगभग त्यति मत त आएको हो एमालेलाई, दुईटा निर्वाचन क्षेत्रमध्ये।
होइन ए बाबा, यो त राष्ट्रिय भेला हो नि त। 2 नम्बर क्षेत्र मात्रै एमाले थियो त। कतिवटा दुईटा छ त, दुईटा क्षेत्र, अर्को क्षेत्र चाहिँ शून्य छ त।
दुईटा क्षेत्र
के त्यो चौर पनि नभरिने किसिमको चाहिँ त्यसलाई भिड त्यो चौर भरिएको थियो त? म त खाली देख्थेँ त, होइन? मैले त त्यो महेशले हालेको त्यो फेक फोटो त मैले हेरेको थिइनँ, आज मात्रै त मलाई भाइहरूले देखाएको एआईको फोटो होइन।
हो, एआईको फोटो थियो।
अब हेर्नुहोस् न, शेरबहादुरले त्यो भिडियो जलाएको एआई भनेको छ, आर्जुनले त्यो नोट जलेको मेरो घरको फोटो होइन अर्कै घरको हो भनेर भन्थ्यो। त्यो अर्को घर कुन चाहिँ हो त्यो त देखाउनु पऱ्यो नि त, फेक भिडियो हो भनेर भने त्यसको विषयमा त फोरेन्सिक जाँचले त रिपोर्ट दिइसकेको छ, त्यो त बाहिर सोसियल मिडियामा र न्युजमा आइसकेको छ, त्यो गौरी बहादुरजीकामा दर्ता भइसकेको छ। त्यस बेला गौरी बहादुरजीले के भन्छ, त्यो लागु हुन्छ कि ओलीजी र आर्जुजी र शेरबहादुरले भनेको लागु हुन्छ? ल भन्नुहोस् त।
तपाईँले गौरीबहादुर कार्कीको नाम लिइहाल्नुभयो। एमाले महाधिवेशनको परिणामले जुन 2 गते अन्तिम निर्णय सुनाउने भनिएको छ, 5 गते यो आयोगको समय सीमा पनि सकिँदै गर्दाखेरि त्यसले जुन नेतृत्व आउँछ, ओली आउँछन् अथवा ईश्वर पोखरेल आउँछन्, दुईमध्ये एक आउँछन्, त्यसले प्रभाव पार्ला आयोगको?
प्रभाव पार्छ नि, होइन? यिनीहरूको यो लडाइँले के प्रभाव पार्ने होइन, रिजल्टले चाहिँ के प्रभाव पार्छ भने निर्णयमा चाहिँ प्रभाव पार्दैन। तर गौरी बहादुरजीले चाहिँ कसलाई मात्रै दोषी ठहराउनुहुन्छ भने ओलीलाई मात्रै। किनभने के रमेश लेखकले त राजीनामा गरिसकेपछि अनि यो हिंसा भड्केको भनेर त भन्नुभएको छ नि उहाँले।
ओलीले महाधिवेशन जिते तापनि आयोगबाट त्यो किसिमको निर्णय आयो भने?
त्यही त म भन्दैछु त। अब रमेश लेखकले क्लिन चिट पाइसकेपछि त एज अ प्राइम मिनिस्टर त कुनै पनि मन्त्रालय खाली भयो भने उसैको अन्डरमा हुन्छ। त्यसै पनि ओभरअल त यो चिज त पक्का हो नि त। अब त सबै दोष त कसैलाई छुपार्नु पर्यो भनेदेखि प्राइम मिनिस्टरले नै रमेश लेखक चाहिँ राजीनामा गरेर गइसकेपछिको घटना भनेपछि त कुरा सिद्धिएन भने रमेश लेखकले त त्यो शेरबहादुरलाई खुसी पार्नको लागि र रमेश लेखकले पनि त्यही किसिमको बयान दियोस् भन्नको लागि त्यो भनेको, तर उहाँ आफै फस्नुभयो नि त। रमेश लेखकले त अब के भन्ने भने प्रधानमन्त्रीज्यूले नै मैले राजीनामा गरिसकेपछिको घटना हो, 24 गतेको घटना त्यो हो भनेर भनिसकेर मैले त यो गलत भयो भनेर राजीनामा गरेको प्रधानमन्त्रीले नै आफ्नो चाहिँ भाषणमा भनेपछि त्यो त रेकर्ड हो नि त। रमेश त छुटे, तर उहाँ चाहिँ फस्नुभयो, आफै फस्नुभयो। लाटो लड्छ एक बल्ल्याङ, बाटो लड्छ चार बल्ल्याङ भनेको चिज यही हो नि। बेसी जान्ने भएपछि मान्छे आफै फस्छ र अपराध गरिसकेर बेसी जान्ने भएपछि 100 पल्ट ढाँटे पनि तपाईँ सही कुरा काट्न सक्नुहुन्न। त्यो कुरा त स्पष्ट छ नि। हिजोको जे जस्तो त्यहाँ भए, जे जस्तो बोले, जे जस्तो त्यहाँ प्रदर्शन भयो, चाहे त्यो भद्दा के अरे धनको शक्तिको प्रदर्शन भयो, त्यसले 3 करोड नेपालीले यो मञ्चमा बस्ने सबै नेता र ग्रुपलाई तिरस्कार गर्छ। यो चाहिँ तपाईँ लेखेर राख्नु।
हुन्छ, अन्तिममा पनि छौँ, यो कुराकानीको अन्तिम चरणमा छौँ। काङ्ग्रेस भित्र पनि जुन किसिमले निर्वाचनको तयारी नेताहरू सक्रिय हुन थालेका छन्, इतर पक्ष पनि सक्रिय हुन थालेको अवस्था छ। अब प्रचण्ड एमालेको महाधिवेशन उद्घाटनमा त जानु भएन, उहाँले भिडियो सन्देश पठाउनु भयो, आज काठमाडौँ फर्किनु भएको छ। तपाईँले हिजो भन्नुभएको थियो काङ्ग्रेस र माओवादीको एक किसिमको गठबन्धन अगाडि बढ्न सक्ने त्यो सम्भावनाको कुरा गर्नुभएको थियो, त्यो अगाडि बढ्ला सर?
होइन, कङ्ग्रेसलाई नभनौँ, कङ्ग्रेसलाई कब्जा गर्ने बिचौलिया र प्रचण्डहरूको अगाडि हुन सक्छ, तर त्यो खेल खतम हुन्छ भनेको अबको कङ्ग्रेसभित्र परिवर्तन, कङ्ग्रेसका 9 लाख कार्यकर्ता तपाईँहरू यङ जेनेरेसन र यो परिवर्तन र 21औँ सदीको टेक्नोलोजीको विरोध गर्दैन, किनभने ऊ मास बेस पार्टी हो, हेर्नु गर्दैन। त्यसकारण के हुन्छ भने यो चुनावबाट अहिले एमालेको चुनावपछि कङ्ग्रेसको सोचाइमा फरक आउँछ। त्यो फरक के आउँछ भने अब यङ जेनेरेसनलाई पावरमा ल्याउन, नेतृत्वमा ल्याउन, यहाँ परिवर्तन गर्न तपाईँलाई संविधान संशोधन गर्नुपर्छ। तपाईँ हेर्दै जानुहोस्, बिस्तारी बिस्तारी कङ्ग्रेसबाट जनमत सङ्ग्रहको कुरा उठ्छ संविधान संशोधन गर्नको लागि। त्यो कुरा अहिले शेखरको इन्टरभ्यूहरूबाट, बाइटहरूबाट आइराखेको छ भन्छन्, मैले त हेरेको त छैन। तर जब शेखर पक्षले, शेखरले नै चाहिँ जनमत सङ्ग्रह, किन शेखरको कुरा इम्पोर्टेन्ट छ भने अहिले कस्तो नेता चाहिएको छ सन्दीप भाइ भने यङ जेनेरेसन र पुरानो जेनेरेसनको ग्याप मेटाउने एउटा पुलको काम गर्ने नेता चाहिएको छ। यो मिसअन्डरस्ट्यान्डिङ, हामी पनि यङ जेनेरेसनको बाधक होइन, तपाईँहरूको सहयोगी हो, तपाईँहरूको भविष्य मात्रै होइन, वर्तमानको निर्माण गर्नको लागि पनि हामी तयार छौँ, हाम्रो नेतृत्वबाट त्यो चिज हामी पहल गर्छौँ भनेर भन्ने नेतृत्व चाहिँ कङ्ग्रेसमा चाहिएको छ। त्यस्तै नेतृत्वले जित्छ।
हुन्छ, अन्तिममा तपाईँको सन्देश के छ सर?
मेरो सन्देश के छ भने अझ व्याख्याको रूपमा हेर्ने, विश्लेषण, जनता राजनीति बुझ्ने, बुझाउने काम हाम्रो अभियानले गर्छ, राष्ट्रिय सभाले। त्यसलाई तपाईँहरूले दिनुभएको छ होइन, त्यसको लागि मेरो तर्फबाट पनि धन्यवाद।
धेरैले धन्यवाद दिनुभएको छ यो अभियानलाई, होइन? तपाईँको
तपाईँहरूले नबिराइकन हेरिदिनु भयो भने हामीलाई पनि सहयोग हुन्छ, तपाईँहरूलाई पनि निर्णय लिने सहयोग हुन्छ। तपाईँहरूका कमेन्टलाई ध्यानमा राखेर तपाईँहरूलाई स्पष्ट नभएको चिज हामी स्पष्ट गराउँछौँ। हामी अबदेखि जनमत सङ्ग्रह भनेको के हो, राजा ल्याउनलाई, राजा फ्याल्नलाई, यो हिन्दू राष्ट्र बनाउनलाई होइन, देशमा शान्ति, स्थिरता र समृद्धि ल्याउनको लागि हामीलाई परिवर्तन चाहिएको छ। त्यो चाहिएको परिवर्तन सबै जनमतबाट आउनुपर्छ भन्ने जनमत सङ्ग्रह हो। त्यो तपाईँहरूको लागि जनमत सङ्ग्रह हो। जसरी तपाईँहरू आफ्नो नेता चुन्नुहुन्छ जेनरल इलेक्सनमा, तपाईँहरूले नेतालाई दिने अर्डर पनि दिएर पठाउनुहोस् भन्न खोजेको हामीले त्यस विषयमा हामी विस्तृत रूपले छलफल गर्छौँ।